बाट डेब्यू गरिन्। आजसम्म 50भन्दा बढी अन्तर्राष्ट्रिय खेलमा नेपालको गोल पोस्ट सुरक्षित राखेकी छिन्। उनको आत्मविश्वास, लिडरसिप र खेल बुझ्ने क्षमताले उनलाई टिमकै क्याप्टेन बनायो। र त्यो मात्र होइन, उनी पहिलो नेपाली महिला फुटबल गोलकिपर हुन् जसले युरोपेली क्लबमा खेल्ने अवसर पाइन्। अहिले उनी ग्रिस क्लब निस एत्रोमिटौमा छन्। सन् 2017 र 18मा उनले बेस्ट गोलकिपरको उपाधि जितेकी थिइन्। अनुभव र प्रेरणा भनेको यिनै नै हुन्। र यसै गरी हामी अञ्जनाको हेर्छौँ भने अञ्जना राणा मगर रौतहटकी युवा खेलाडी हुन्। उनले जम्मा 15 वर्षकै उमेरमा राष्ट्रिय टोलीमा स्थान बनाइन्। अहिले उनी 22 वर्षको भइसकिन्, तर उनी खेल मैत्री, आत्मबल र चपलतामा कसैभन्दा कम छैनन्। 2024को साफ ओमान च्याम्पियनको सेमिफाइनलमा उनले भारत विरुद्ध दुई पेनाल्टी बचाएर नेपाललाई।